नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा महान्यायाधिवक्ता कार्यालयले पुनरावेदन नगर्ने निर्णय गरेको छ। उच्च अदालतको फैसला चित्त बुझेको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने निर्णय गरेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिए। उच्च अदालतको फैसला चित्त बुझ्यो भने नेपाल सरकार पुनरावेदनमा जाँदैन, त्यही फैसला यथावत रहन्छ, प्रवक्ता दाहालले भने। उच्च अदालतको फैसला चित्त बुझेको हुनाले क्रिकेटर लामिछानेको मुद्दामा पुनरावेदन नगर्ने निर्णय भएको छ। उच्च अदालतका न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले सन्दीप विरुद्धको मुद्दामा गत 2 जेठमा आधार र प्रमाण नपुगेको भन्दै सफाई दिने फैसला गरेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले गत 25 पुसमा 8 वर्ष जेल सजाय, जरिवाना र क्षतिपूर्ति गरी 5 लाख भराउने र गौशाला 26 को कमजोर आर्थिक अवस्थाको फाइदा उठाएको ठहर गरेको थियो। सो फैसला विरुद्ध सन्दीप उच्च अदालत पाटनमा गएका थिए। सो अदालतमा उक्त मुद्दाको सुनवाईपछि उनलाई सफाई दिइएको थियो। यस मुद्दामा सरकारी पक्षले पुनरावेदन नगर्ने निर्णय गरेपछि अब उच्च अदालत पाटनको फैसला यथावत रहनेछ।